डाक्टर गोविन्द केसीको जुन मागहरू छन् सरकारले पुरा गरेको छैन। यसका लागि आज यहाँ मात्र छैनौँ हामी, देशका धेरै जिल्लाबाट आज प्रदर्शन हुँदैछ। भर्खरै अहिले बर्दियाबाट सुरु भएको छ, सुर्खेतबाट भइरहेको छ, विराटनगरबाट भइरहेछ, सुनसरीबाट भइरहेछ, चितवनबाट र आज दैलेखबाट र स्वयं जुम्लाबाट पनि हुँदैछ र दार्चुलाबाट पनि हुँदैछ र कञ्चनपुरबाट लगायत देशका धेरै ठाउँबाट आज एउटा एक किसिमको आज सत्याग्रही गोविन्द केसीको समर्थनमा नागरिकहरूले आज विरोध प्रदर्शन गरेका छन् र यही सिलसिलामा हामीले आज माइतीघर मण्डलामा प्रदर्शन गरेका छौँ, जो आम नागरिकहरू आज उपस्थिति छन्।
जस्तो यो गोविन्द केसीका मागहरू आम जनताको पक्षमा छन्, यो सबैलाई थाहा छ, तर पनि सरकारले किन उहाँसँग पटक पटक सम्झौता गर्ने, कार्यान्वयन नगर्ने गरिरहेको होला, के लाग्छ यहाँलाई?
यो गर्नुको मुख्य कारण के हो भने सरकार स्वयं माफियाले चलाएको छ, चाहे अहिलेको सरकार हो चाहे विगतको सरकार, मेडिकल माफियाको हाबी छ। यदि गोविन्द केसीका माग पुरा गर्यो भने मेडिकल माफियाहरूले उनीहरूलाई चुनावमा आउने खर्च, जुन हिसाबले तपाईँको मेडिकलमा उनीहरूले जो अरबौँ रुपियाँ कमाउँछन् त्यो धन्दा बन्द हुन्छ भनेर उनीहरूले नगर्ने। म एउटा उदाहरण दिन चाहन्छु, गोविन्द केसीको आन्दोलन अनसन अहिले नेकपाको सरकार भएको बेला मात्र होइन, हिजो नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि पनि थियो, हिजो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि थियो र आज प्रधानमन्त्री केपी शर्मा ओलीजी हुँदाखेरि पनि छ। र यो भनेको के भने माफिया सबै पार्टीमा माफियाहरूको हाबी छ, ती माफियाको अन्त्यको आन्दोलन हो। त्यसै कारणले गर्दा गोविन्द केसीका माग कुनै नयाँ माग होइन। गोविन्द केसीका माग ती हुन् कि 2015 सालमा बीपीले उठाएका माग हुन्, निःशुल्क स्वास्थ्य र शिक्षाका कुरा। त्यसै गरी यो माग 2036 सालमा झापा आन्दोलनमा तत्कालीन मार्क्सवादी लेनिनवादीले उठाएका माग हुन्, जो पछि गएर कालान्तरमा नेकपा एमाले बन्यो। त्यति मात्र 2052 सालमा 17,000 मान्छेको बलिदान दिनका लागि जुन मुद्दाहरू उठाइएका थिए, 52 बुँदा जुन बुझाइएको थियो त्यतिखेरका तत्कालीन तपाईँको गृहमन्त्री शेरबहादुर देउवालाई जब बुझाइएको थियो त्यतिखेर त्यो अवस्थामा, त्यतिखेर पनि तपाईँको के थियो भने त्यो 52 बुँदामा एउटा बुँदामा के थियो भने स्वास्थ्य र शिक्षा निःशुल्क र गुणस्तरीय भनेर सशस्त्र जनयुद्ध भयो, हजारौँ मान्छे मारिए। यही मुद्दा र तिनै दल जो 36 सालमा स्वास्थ्य शिक्षाको लागि बोलेका दल आज सरकारमा छन्, जो तपाईँको 52 सालमा हतियारै उठाएका मान्छेहरू पनि आज सरकारमा छन्, जुन 15 सालमा बीपीको सिद्धान्त मान्दै गरेका मान्छेहरू पनि विपक्ष प्रतिपक्षमा छन्। र यी सबै माग जनताका कालान्तरका माग आज पुरा गर्न सकेको छन्। यसको मतलब राजनीतिक दलहरूले सिर्फ जनतालाई ठग्ने माध्यम बनाएका छन्। गोविन्द केसीका माग पुरा भयो भने माफियाको अन्त्य हुन्छ, त्यो भएर यो माग पुरा गरिएको छैन। गोविन्द केसीका माग पुरा भएन आम नागरिकले स्वास्थ्य र शिक्षा निःशुल्क र गुणस्तरीय पाउनेछन् भन्ने कुरामा हामी ढुक्क छौँ।
जस्तो एकातिर नागरिकहरू खाना पाइरहेको छैनन् होइन, रत्नपार्कमा कसैले दिएको खाना खाएर आफ्नो प्राण धानिरहेछन्, त्यही समयमा सरकारले पुष्प वृष्टि गर्छ हेलिकप्टरबाट। अर्कोतिर गोविन्द केसीज्यू यसरी आमरण अनसनमा बस्नु भएको छ लगातार, अर्कोतर्फ फेरि बलात्कार भइरहेछ, तर गृहमन्त्री भन्छन् नेपालमा खास बलात्कार प्रति त्यति धेरै चिन्तित हुनु पर्दैन भन्नुभएको छ। यो सरकारको रवैया छ नि, कस्तो लाग्छ तपाईँलाई?
यो हिटलरको तानाशाह भन्दा पनि अझै खतरा रवैया छ। बलात्कारको कुरामा सरकारले के भन्नुभयो भने, गृहमन्त्रीले तुलना गर्नुभयो। म आग्रह गर्न चाहन्छु गृहमन्त्री, उहाँको आफ्नै छोरी बलात्कारित भयो भने के हुन्छ? आफ्ना पुत्रहरू मर्दाखेरि कम्युनिस्टका नेताहरूलाई कस्तो हुँदो रहेछ भन्ने कुरा त अहिलेका नेकपाका अध्यक्ष प्रचण्डको छोरा प्रकाश मरेपछि त छर्लङ्गै देखियो नि, कस्तो शोक हुँदो रहेछ, कति रन्थनिनु पर्दो रहेछ। आम नेपालीका कुनै पनि देशको बलात्कार एकजना भए पनि, दुईजना भए पनि, तिनजना भए पनि बलात्कार भनेको जघन्य अपराध हो। त्यो अपराधसँग कुनै देशसँग कम्पेयर गर्न मिल्दैन, कुनै देशसँग जान्न मिल्दैन। तर सरकारले त्यो किसिमको जो जाँद्यो यो मानसिकता के देखिन्छ, उनीहरू स्वयं बलात्कारी र स्वयं अपराधीलाई संरक्षण गरिरहेछन् र स्वयं बलात्कारी पनि छन् त्यहाँ, र स्वयं गृहमन्त्रीलाई पनि बलात्कारको आरोप लागेको, पम्फा भूषालमाथि कारवाही गरेको कुरा पनि त्यहाँ आज देखाउँछ, श्रम कैद हालेको कुरा पनि छ भने उनलाई त त्यो कुरा नर्मल लाग्छ। र यस्तो किसिमको तपाईँको जघन्य अपराध तबसम्म अन्त्य हुँदैन जबसम्म यो देशमा शासन व्यवस्था परिवर्तन हुँदैन।
जस्तो तपाईँले भनिरहनु,
अनि अर्को कुरो पुष्पवृष्टिको कुरा गर्नुभयो, हजारौँ नागरिकहरू भोकभोकै छन्, प्रधानमन्त्री संसदमा सम्बोधन गर्नुहुन्छ, कोही भोको मर्दैन। र यो रवैयाले के देखाउँछ भने सिर्फ तानाशाह प्रवृत्ति छोटे राजाहरूको उदय भएको देखाउँछ।
जस्तो तपाईँहरू लगातार आन्दोलित हुनुहुन्छ, तपाईँले धेरै लामो समय भयो यस्तो सामाजिक अभियान सुरु गरेको, त्यता गोविन्द केसीका 19-20 पटकसम्म उहाँ आमरण अनसन बस्नुहुन्छ होइन, यस्ता आन्दोलन भइरहेको छ, तर पनि सरकारले सुनिरहेको छैन। यो लेभलको आन्दोलन, यो लेभलको अभियानले सरकारले सुनेन भनेपछि तपाईँहरूले योभन्दा ठुलो अथवा जस्तै जनआन्दोलन भयो 62-64मा, त्यस्तो खाले मुभमेन्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो आँट छ कि छैन तपाईँहरू?
हामी सक्छौँ, त्यो आँट छ। र नेपाली जनताले अहिलेको इच्छा के हो त? नेपाली जनता आज गरिब हुन कारण के हो? नेपाली जनताले आज स्वास्थ्य सेवा उपचार नपाउन कारण के हो? नेपाली नागरिकले आज निःशुल्क शिक्षा नपाउन कारण के? आज कोही पनि नेपाली, अहिले तपाईँहरू जति पनि पत्रकार हो, तपाईँहरूको भविष्य पनि यसमा निश्चित छैन। किनभने अर्थतन्त्र यति डुबेको अवस्थामा छ कि आज बिहान तपाईँको काम गऱ्यो भने बेलुका के खाउँ भन्ने अवस्था छ। यी सबै अवस्थाको नियन्त्रण गर्नका लागि शासन व्यवस्थामा केही परिवर्तन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनपर्छ। र अहिले जुन किसिमको व्यवस्था चलिरहेछ यो व्यवस्था त विकास गरेन। यसको कारण के बुझ्न जरुरी छ भने यो किसिमको व्यवस्थाले पहिलो कुरा हजुरले के बुझ्न जरुरी छ भने यो अहिले नेकपा होस् या काङ्ग्रेस हो या अहिलेका कुनै दल हुन्, सबै दलका नेताहरू त खराब छैनन् नि, त्यहाँभित्र पनि त केही राम्रा मान्छे छ। तर ती राम्रा मान्छेले किन काम गर्न सक्दैनन्? किन गोविन्द केसीका जस्ता मागहरू सबैले त ठिक छ ठिक छ भनेका छन् तर पनि लागू गर्न सक्दैनन्? कारण किनभने यो व्यवस्थाभित्र यस्ता चिज खराबी छन् कि जो चाहेर पनि गर्न सकिँदैन। अबको आन्दोलन र युद्ध भनेको व्यवस्था परिवर्तनको हुन्छ।
हुन्न थियो भने नि उहाँले के गर्नुहुन्थ्यो भने 3 करोड नेपाली जनताले चाहेको होइन, 3 करोड नेपाली जनताले मागेको मागलाई चाहिँ जुन डिमान्ड थियो 3 करोड नेपाली जनताको स्वास्थ्य, त्यसलाई कम्प्लिट गर्नुहुन्थ्यो क्या, त्यसलाई पुरा गर्नुहुन्थ्यो।
क्यामेराको फिर्ता हो है बुढा।
तर आज बालुवाटारका महाराजाले आफ्नो युवराजलाई चाहिँ अमेरिकाको राजदूत नियुक्ति गर्नका लागि तपाईँको चाहिँ उहाँलाई कुनै पनि कुराले छेकेन, तर डाक्टर गोविन्द केसीको माग सुन्न चाहिँ उहाँले सक्नु भएन क्या। त्यो डाक्टर केसीको माग मात्रै होइन नि, त्यो त 3 करोड नेपाली जनताहरूको माग हो, त्यो तपाईँको माग हो, मेरो माग हो, त्यो हामी सबैजनाको माग हो क्या।
खै त 3 करोड जनता भने यही हो त।
प्रतिनिधि पात्रहरू हुन्, बाजुराको मान्छे यहाँ कसरी आउन सक्छ होइन, जुम्लाको मान्छे यहाँ कसरी आउन सक्छ होइन।
बाजुराको सदरमुकाममा उत्रिनु पर्यो नि।
सामाजिक सञ्जालको पनि त अहिले जमाना छ नि, सामाजिक सञ्जालमा पनि मान्छेहरू बोलिराख्नु भएको छ क्या। गोविन्द केसीले कुन मुद्दा उठायो त्यो हो क्या ठुलो कुरा। उहाँले नेपालमा बस्ने सबै मान्छे, नेपालभित्रका सबै व्यक्तिको पक्षमा आवाज उठाउनु भएको छ।
सुन्नुहोस् है, गोविन्द केसीले आफ्नो लागि केही पनि माग्नु भएको छैन, सबै नेपाली भावी सन्तति भावी पुस्ताको लागि माग्नु भएको छ। तर नेपाली जनता बिउजिँदै बिउजिँदैनन्, चालै पाउँदैनन्,
सामाजिक दूरी कायम
होइन, जनताले बिउजुनुपर्छ, जनताले जाग्नुपर्छ।
आउँदै आउँदैनन्, के भयो यो?
हामी आज बोलेनौँ भने भोलि हामीले दुःख पाउँछौँ, यो कुरा चाहिँ ध्यान दिनुपर्छ।
दाजुभाइ तथा दिदीबहिनीहरूलाई
हामीले सत्ताका विरुद्धमा, शासकका विरुद्धमा र जनताको आवाज नसुन्ने महाराजाहरूको विरुद्धमा चाहिँ उनीहरूलाई हाम्रो आवाज सुन्ने चाहिँ बनाउनै पर्छ।
शान्तिपूर्ण हार्दिक अनुरोध गर्दछु।
हस्, thank you. हस्, यो डिस्टर्ब भयो अडियो है, पछि गरौँला।
Please please.
अब बस्ती बस्ती टोल टोलबाट जागौँ। सम्पूर्ण देशभक्त न्यायप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो जनता समाजवादी पार्टीको तर्फबाट बस्ती बस्ती टोल टोलबाट हिमाल पहाड तराई सबै ठाउँबाट।
माइक अन हुँदैन। अघि नै मैले अफ गरिदिएको थिएँ, फेरि
होइन, यो पार्टीको प्रचार होइन। हामीले चाहिँ डाक्टर गोविन्दराज केसी र कुलमान घिसिङको चाहिँ कुलमान घिसिङको लागि जुन किसिमको ग्राउन्ड लेभलको कुलमान घिसिङको मुद्दाको लागि हामीले बोल्दाखेरि उहाँहरूले हस्तक्षेप गर्नुभएको छ। उहाँहरूले जुन किसिमको मुद्दा उठाउनु खोज्नु भएको छ, के अरे उहाँहरूले चाहिँ जुन वास्तविक गोविन्दराज केसीको लागि चाहिँ उहाँहरूले आमरण अनसनमा बस्नुभएको होइन।
होइन, यस्तो तपाईँहरू मैले गोविन्द केसीको लागि हामी पनि आएको होइन, हामी पनि गोविन्द केसीको लागि आएको यहाँ।
किन भन्दाखेरि डाक्टर गोविन्दराज केसीको लागि हामी पनि हो।
बुझ्नुभयो नि, हामी पनि गोविन्द केसीको लागि अरू
किन देश विदेशबाट चाहिँ 3 करोड नेपाली जनताले डाक्टर गोविन्दराज केसीलाई चाहिँ समर्थन गरिरहेको छ।
अरूले मिसायो होला त, त्यसको लागि मैले मिसाएको उहाँले मिसाउनु उहाँको कुरा
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ भन्न खोज्नुहुन्छ अब चाहिँ डाक्टर गोविन्द केसीको मागको लागि चाहिँ नबोलिदिनुहोस् भन्नुहुन्छ।
होइन, हामी सबै गोविन्द केसीको लागि आएको होइन। यहाँ कसैको
नबोलेर कसरी सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू
जाति सबै पार्टी धर्म वर्ग लिङ्ग क्षेत्र अभियन्ता सबै हुनुहुन्छ यहाँ।
तपाईँले भर्खर किन एनाउन्स गर्नुभयो त?
सबैको लागि
पार्टीको नाम किन निकाल्नु भयो त?
होइन, पार्टीको नाम उहाँले त निकाल्नु कहिलेको टङ स्लिप होला नि त।
यसलाई फेरि रिटर्न लिन सक्नु पऱ्यो नि त। हामी त यहाँ
ए बाबा, यो पार्टीको लागि भन्नुभन्दा पनि कुनै पार्टी सङ्घ संस्थाले तपाईँको डाक्टर गोविन्द केसीको लागि चाहिँ नि के सपोर्ट गरेर चाहिँ मुद्दा अगाडि बढाउनु पाउँदैन कि नेपाली जनताले चाहिँ त्यो अधिकार छैन।
होइन, पार्टीले चाहिँ भन्न पाउँदैन त।
पार्टीको नाम लिँदामा तपाईँहरूलाई के हुन्छ? अभियन्ता भनेको के हो?
अब उहाँले त्यो कुरा गर्नुभयो त पार्टी
यसरी चाहिँ विवाद गरिरहनु भनेको यो देश र राष्ट्र र नेपाली जनताको लागि चाहिँ ठुलो घात हो,
होइन, यो तपाईँको जबरजस्ती कसरी चल्छ? तपाईँ त्यस्तो अतिनायवाद नगर्नुहोस्, हाम्रो बोल्ने अधिकारमा तपाईँ कुण्ठित गर्न नगर्नु, कुरा मिलाएर गर्नुपर्छ।
ठुलो घात हो यो।
तर तपाईँले हाम्रो बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न पाउने तपाईँको अधिकार छैन। हामी पनि गोविन्द केसीको यहाँ छातीमा हेर्नुहोस् न, देख्नु भएन? गोविन्द केसीलाई आएको तपाईँ मात्रै आयो यहाँ, सबै हुन्छ यहाँ, सबै पार्टी जाति धर्म वर्ग लिङ्ग सबैको
तपाईँलाई यहाँ माइक गर्ने अधिकार छैन कि? गोविन्द केसीको लागि 3 करोड नेपाली जनता बस्ती बस्ती टोल टोलबाट हरेक पार्टी सङ्घ संस्थाले सपोर्ट गर्न सक्छ।
यहाँ यस्तो छ, सबै पार्टी भाषा धर्म वर्ग लिङ्ग सबै क्षेत्रको यो कार्यक्रम हो, यो सबैको संयुक्त हो, यो कसैको साझा होइन, यो सबैको, यो नेपाली जनता कार्यक्रम।
यो तपाईँको अहिले त तपाईँ यसरी तानाशाह गर्नुहुन्छ भनेदेखि भोलि नेपाली जनतालाई कसरी तपाईँले गर्नुहुन्छ?
भएको हो। तपाईँहरू फरक फरक रूपमा बसिनु होला। हामी तपाईँहरूलाई सुरक्षाको लागि छुटाउनु पर्ने भए हामी छुटाइदिन्छौँ, प्रहरीको कलम राखिदिन्छौँ। तपाईँहरू आफ्नो समूहमा, कुन समूहमा तपाईँहरू के उद्देश्यको लागि आउनु भएको हो, सामाजिक दूरी कायम राखेर बसिनु होला। धन्यवाद।
यो देशको देशभक्तहरू, यो देशका समाजवादीहरू एक ठाउँमा उभिएर देशको पक्षमा, समृद्धिको पक्षमा हमेसा आवाज बुलन्द गर्ने हो। र म यति कुरा भन्छु कि न्याय त प्राप्त भएरै छाड्छ। हो, विभिन्न देशका राजदूतहरू नियुक्त गरेको सुनि, मेरो नाम खोजेको होइन त्यहाँ, मेरो नाम आउँछ कि आउँदैन, म पनि राजदूतको सूचीमा पर्छु कि पर्दिनँ, यो मलाई चासोको विषय छैन। तर कुलमानजीलाई सधैँ नेपालको जो तालिका
ल हाम्रो रेसलर अभियन्ता दिदी बहिनी मुना श्रेष्ठजीले केही आफ्नो कुराहरू राख्दै हुनुहुन्छ, कृपया सामाजिक दूरी कायम राखिदिनु होला पत्रकार साथीहरू।
नमस्कार सम्पूर्ण